Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को रिडिङ बिट्विन the लाइनमा रहेको नोबडीको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। मेनली नोबडी भनेको चाहिँ एउटा सर्ट स्टोरी हो जसलाई चाहिँ इमिली डिकिन्सनद्वारा चाहिँ लेखिएको छ र राइटरले चाहिँ यो स्टोरीमा चाहिँ मेनली के भनेका छन् भन्दाखेरि चाहिँ उनले चाहिँ नोबडी र समबडीको बिचमा चाहिँ कम्पेरिजन गरेका छन्। सो म तपाईँहरूलाई चाहिँ नोबडी र समबडीको चाहिँ हल्का डिफिनेसन भन्न चाहन्छु। नोबडी भनेको चाहिँ एउटा यस्तो खालको क्यारेक्टर हो जसलाई चाहिँ कसैले पनि चिन्दैन, ऊ चाहिँ कसैसँग पनि बोल्दैन। नोबडीलाई चाहिँ प्राइभेट लाइफ मनपर्छ भन्छ नि नेपालीमा, एकलकाटे जिन्दगी जिउने खालको के। सो उसलाई चाहिँ एकलकाटे जिन्दगी त्यस्तो खालको चाहिँ मनपर्छ। उसलाई साथीहरू पनि बनाउन मन लाग्दैन नोबडीलाई चाहिँ। ऊ सिम्पल छ, ऊ कसैसँग पनि बोल्दैन, ऊ चाहिँ हुन्छ नि प्राइभेट लाइफमा इन्जोय गर्ने खालको होइन, एक्लै के आफ्नै सुरमा हिँड्ने खालको चाहिँ मान्छे हो नोबडी चाहिँ। र त्यस्तै गरी समबडी भनेको चाहिँ एउटा यस्तो खालको क्यारेक्टर हो जसलाई चाहिँ सबैले चिन्छन्, ऊ चाहिँ पब्लिक फिगर हो, सबैको मनमा चाहिँ उसको लागि रेस्पेक्ट छ, ऊ पब्लिक लाइफ एक्सप्लोर गर्न चाहन्छ, ऊ साथीहरू धेरै बनाउन चाहन्छ, सबैले चाहिँ उसलाई रेस्पेक्ट गर्छन्, ऊ चाहिँ एउटा जिम्मेवारी र एउटा रेस्पेक्टफुल पर्सन हो समाजमा। तपाईँहरूले चाहिँ उसलाई चाहिँ पब्लिक फिगरको रूपमा पनि चिन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र राइटरले चाहिँ यो स्टोरीमा आफूलाई चाहिँ नोबडीसँग कम्पेयर गरेका छन्। उनले चाहिँ आफूलाई नोबडीसँग कम्पेयर गरेका छन् किनभने उनलाई चाहिँ पब्लिक लाइफभन्दा प्राइभेट लाइफमा चाहिँ धेरै इन्ट्रेस्ट छ। उसलाई धेरै साथीहरू बनाउन पनि मन पर्दैन, उनलाई चाहिँ एक्लै एक्लै हिँड्न मनपर्छ, उनलाई चाहिँ एकान्तमा मनपर्छ, बस्न मनपर्छ। सो उसले चाहिँ आफूलाई नोबडीसँग कम्पेयर गरेकी छिन् राइटरले। र राइटरले चाहिँ के गरेकी छिन् भन्दाखेरि उनले चाहिँ आफू जस्तै एउटा साथी पनि खोज्न लागिरहेकी छिन् जुन चाहिँ नोबडी होस्। उनले समबडी होइन, उनले चाहिँ नोबडी साथी खोजिरहेकी छिन् जुन चाहिँ राइटर जस्तै हो, जो कसैसँग पनि बोल्दैन, जुन चाहिँ एकलकाटे होस्, जसलाई चाहिँ पब्लिक लाइफभन्दा प्राइभेट लाइफमा चाहिँ धेरै इन्ट्रेस्ट हो, त्यस्तो खालको साथी चाहिँ राइटरले खोजिरहेकी छिन् र साथी उनले पाउँछिन्, त्यस्तो खालको साथी पाउँछिन्। र राइटरले चाहिँ त्यो साथीलाई के भन्छन् भन्दाखेरि हाम्रो रिलेसनसिपको बारेमा चाहिँ कहिले पनि समबडीले नभन्नु, किनभने यदि हामीले चाहिँ हाम्रो रिलेसनसिपको बारेमा चाहिँ समबडीलाई भन्यौँ भने समबडीले त्यो गरेर चाहिँ सबै पब्लिकको सामु चाहिँ एक्सपोज गरिदिन्छ, पब्लिकलाई चाहिँ भनिदिन्छ हाम्रो रिलेसनसिपको बारेमा, किनभने ऊ एउटा पब्लिक फिगर हो र पब्लिक फिगर भएको हिसाबले सबै मान्छेहरूले चाहिँ उसको कुरामा चाहिँ विश्वास गर्छन्, सबै मान्छेले चाहिँ उसको कुरा पत्याउँछन्। सो हामीले चाहिँ हाम्रो रिलेसनसिपको बारेमा चाहिँ कहिले पनि समबडीले भन्नुहुन्न भनेर चाहिँ राइटरले भनेकी छन्। र अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि नोबडीले चाहिँ समबडीले भ्यागुतासँग कम्पेयर गरेको छ, किनभने भ्यागुता कहिले पनि एक ठाउँमा बस्दैन, ऊ चाहिँ खालि कराको कराइ गर्छ, कहिले यता कहिले उता होइन, आफ्नो पोजिसन चेन्ज गरिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ। सो समबडी पनि त्यस्तै छ अरे, ऊ चाहिँ कहिले पनि एक ठाउँमा बस्दैन अरे, किनभने ऊ चाहिँ एउटा पब्लिक फिगर हो, सबैले चिन्छन् उनलाई र त्यही हिसाबमा सबैले चिनेको हिसाबमा उसलाई चाहिँ एक ठाउँमा मात्र बस्नु चाहिँ सुहाउँदैन। सो त्यही हिसाबमा चाहिँ ऊ चाहिँ धेरै ठाउँमा पुगिरहनु पर्ने हुन्छ, धेरै मान्छेसँग चाहिँ इन्टरेक्सन गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ नोबडीले चाहिँ समबडीलाई चाहिँ भ्यागुतासँग कम्पेयर गरेको छ। सो साथीहरू, यही थियो यसको समरी, होप तपाईँहरूले बुझ्नुभयो होला। स्पेसली यहाँ चाहिँ नोबडी र समबडीको बिचमा चाहिँ कम्पेरिजन गरेका छन् राइटर इमिली डिकिन्सनले र इमिली डिकिन्सन आफूले आफूलाई पनि नोबडीसँग चाहिँ कम्पेयर गरेकी छिन्। सो मैले भनिसकेँ नोबडी कस्तो खालको हो र समबडी कस्तो खालको। नोबडी चाहिँ एउटा यस्तो खालको क्यारेक्टर हो जसलाई चाहिँ कसैले पनि चिन्दैन, ऊ चाहिँ पब्लिक लाइफभन्दा प्राइभेट लाइफमा चाहिँ धेरै इन्ट्रेस्ट राख्छ, धेरै साथीहरू बनाउन इन्ट्रेस्ट राख्दैन उसलाई चाहिँ। सो समबडी भनेको एउटा यस्तो खालको क्यारेक्टर हो जसलाई चाहिँ धेरै साथीहरू बनाउनु मनपर्छ, जसको समाजमा चाहिँ धेरै रेस्पेक्ट छ, ऊ चाहिँ एउटा पब्लिक फिगर हो, सबैले चिन्छन् उनलाई चाहिँ। सो समबडी चाहिँ त्यस्तो खालको क्यारेक्टर हो। र साथीहरू, यसबाट नोबडीबाट सोधिने भनेको एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि do you prefer nobody or somebody to become भनेर सोध्न सक्छ। सो यसले चाहिँ के भनेको छ भन्दा तिमीहरू चाहिँ नोबडी बन्न चाहन्छौ कि समबडी बन्न चाहन्छौ भनेर भन्छ र तपाईँहरूको ओपिनियन चाहिँ यसले सोध्न सक्छ। सो मेरो ओपिनियनमा चाहिँ I would like to become somebody, किनभने समबडी भनेको एउटा यस्तो खालको पर्सनालिटी हो जसलाई चाहिँ सबैले चिन्छन्, जसको समाजमा चाहिँ धेरै रेस्पेक्ट छ। सो त्यही भएर चाहिँ म समबडी बन्न चाहिँ प्रिफर गर्छु। सो तपाईँहरूलाई चाहिँ यदि नोबडीमा इन्ट्रेस्ट छ भने तपाईँहरूले चाहिँ नोबडी पनि राख्न सक्नुहुन्छ। So yeah guys, that's my time. Hope तपाईँहरूले बुझ्नुभयो होला यो नोबडीको समरी। यदि बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जेसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, bye bye.